जेनजी आन्दोलनका क्रममा भदौ 24 गते पूर्व प्रधानमन्त्री झलनाथ खनालको घर मात्र जलेन, घरसँगै उनकी पत्नी जलेर घाइते भएकी थिइन्। किर्तिपुरमा उपचारका लागि राखियो र पूर्ण रूपमा त्यहाँ ठिक नहुने भएपछि थप उपचारका लागि दिल्ली लानुपर्ने भयो। पत्रकार ऋषि धमलालाई झलनाथ खनालले दिएको अन्तर्वार्ता अनुसार दिल्ली लान एयर एम्बुलेन्स चाहिन्थ्यो, तर त्यसको भाडा मात्र 30 लाख लाग्ने भयो। आफूसँग लगाएको लुगा बाहेक केही थिएन झलनाथसँग। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले 5 लाख र पूर्व प्रधानमन्त्री प्रचण्डले 3 लाख सहयोग गर्ने भएपछि बाँकी कसरी जुटाउने र कसरी दिल्ली लाने भनेर खनाल रातभरि सुत्न सकेनन्। एका बिहानै एमाले अध्यक्ष केपी शर्मा ओलीले फोन गरेर हालखबर र घाइते म्याडमको अवस्था सोधे। खनालले दिल्ली लानुपर्ने भयो तर खर्च छैन भनेर वृत्तान्त बताए। सबै कुरा सुनेर ओलीले दिल्ली लानुहोस्, जति पर्छ म साथीहरूलाई भनेर व्यवस्था गरिदिन्छु भने र कता कता फोन घुमाए। न्यूनतम 30 लाख रुपियाँ पर्ने एयर एम्बुलेन्सको व्यवस्था गरिदिए। दिल्लीमा अलिक ठिक हुँदै गएपछि झलनाथ पत्नीले सोधिन्, कसरी यहाँ आइयो भनेर। झलनाथले दिल्ली लैजाने बेलाको अवस्था र पाएको सहयोगबारे जानकारी गराए। उनले झलनाथलाई भनिन्, नेपाल गएपछि भेटेर कमरेड केपी ओलीलाई धन्यवाद दिनुहोला। झलनाथ नेपाल फर्किएपछि ओली निवासमै पुगेर सहयोगको लागि धन्यवाद दिए। राजनीतिमा विचार फरक हुन्छन्, विचारको मतभेदले मनमुटाव हुन सक्छन्, तर हरेक मान्छे पेसाभन्दा पहिला मानव हुन्छ। हरेक मान्छेमा मानवता सधैँ कायम रहोस् भन्दै झलनाथ खनालले वृत्तान्त सुनाए।